नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी एउटा यस्तो सङ्घर्षलाई प्रस्तुत गर्न लागेका छौँ जुन सङ्घर्षले मेहनत गर्यो भने र मनदेखि चाहेर कुनै कुरा प्राप्त गर्न खोज्यो भने त्यो सफलता अवश्य मिल्दछ भन्ने कुरालाई प्रमाणित गर्ने गर्दछ। हामी आज युवा खेलाडी, त्यसमा पनि गल्फ खेलाडी प्रतिमा शेर्पाका बारेमा चर्चा गर्न लागेका छौँ। प्रतिमा शेर्पाको कुरा गर्ने हो भने, उहाँको जीवनलाई निहाल्ने हो भने एउटा अत्यन्तै सामान्य परिवारबाट जन्मेर आज उहाँले अभावका बिचमा पनि जुन सफलता प्राप्त गर्न सक्नुभएको छ त्यो धेरै युवाहरूको निम्ति एउटा प्रेरणाको स्रोत हो। अनि यसमा उहाँको आफ्नो मेहनत त छँदैछ भने उहाँको परिवारको यति धेरै साथ छ कि त्यो पनि हाम्रा अभिभावकहरूले सिक्नुपर्छ भन्ने जस्तो हामीलाई लागिरहेको छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँका बारेमा मैले धेरै भन्नुभन्दा हाम्रो स्टुडियोमा उहाँहरू हुनुहुन्छ र उहाँहरूसँगै आज हामी यो मेहनत, सङ्घर्ष र त्यसपछि जुन सफलता प्राप्त हुन्छ त्यस विषयमा चर्चा गर्न लागेका छौँ। र हामीलाई अझै पनि हामी दोहोऱ्याउन चाहन्छौँ कि आजको हाम्रो यो कार्यक्रम धेरै युवाहरूको निम्ति प्रेरणाको स्रोत बन्न सक्छ। आउनुहोस्, आजको यो श्रृङ्खलामा हामी उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
प्रतिमाजी, त्यसै गरी प्रतिमाको आमा हुनुहुन्छ कल्पना पोखरेलज्यू, त्यसै गरिकन बुवा हुनुहुन्छ पासाङ शेर्पाज्यू। म कुराकानी प्रतिमाजीबाटै सुरु गर्न चाहन्छु। जस्तो मैले सुरुमा थोरै मात्रै भने तपाईँको बारेमा, आज तपाईँ एउटा गल्फ खेलाडीको रूपमा जसरी स्थापित हुनुहुन्छ त्यो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँले नेपाललाई एउटा गौरवान्वित हुने अवसर दिइसक्नु भएको छ। 10 वर्षको उमेरमा अवार्ड लिँदै गर्दाखेरि तपाईँले अहिले त दर्जनौँ घरमा कहाँ राख्ने भने जस्तो तपाईँको अवस्था छ भन्दाखेरि हामीलाई अत्यन्तै खुसी लागेको छ। सबैभन्दा पहिला त एउटा यो यात्रालाई कसरी सम्झिनुहुन्छ?
यो सबै यात्रा चाहिँ एउटा यो आशै आशको यात्रा थियो होइन। सुरुमा आश भन्दा पनि हुन त बच्चामा त अब त्यस्तो आश त गरिँदैन थियो। अब बाल्यकालमै अब हुन्छ नि अरू बच्चाहरूले गर्ने जस्तो खेल्ने रमाइलो गर्ने थिएँ। अनि त्यसपछि यस्तो भएर आउँदो रहेछ कि एउटा जुन मेरो मम्मी बाबाले दिनुभएको एउटा संस्कारबाट पनि होला, सानैबाट चाहिँ ओहो मैले मेरो जीवनमा केही राम्रो गर्नुपर्छ अनि मैले उहाँहरूलाई चाहिँ राम्रो गर्न सक्छु, मेरो तर्फबाट यति दुःख गर्नुभएको छ, मैले त्योबाट चाहिँ आफ्नो एकदमै मेहनत गरेर चाहिँ उहाँलाई खुसी बनाउनुपर्छ भन्दा भन्दै त्यसमा चाहिँ अनि त्यो आश पलाउँदो रहेछ। अनि यो मेरो सबै मेरो जिन्दगी नै मेरो I think आशको जिन्दगी भन्छु र अहिले आश चाहिँ अहिले विश्वासमा परिणत भएको छ।
गल्फ खेलको कुरा गर्दाखेरि एउटा विलासी खेल, एउटा वर्ग विशेषले खेल्नुपर्ने खेल भनेर भनिन्छ होइन। तर तपाईँ जति बेला जन्मिनु भयो त्यति बेला तपाईँको परिवेशले त्यो सपना देख्न पनि छुट दिँदैन थियो होइन। अलिकति सम्झिउन त्यो कुराहरू।
मलाई अब गल्फ कोर्समै हुर्किएँ म होइन, त्यहीँ एउटा सानो घर थियो, टहरो होइन, त्यहीँ हुर्किएँ। अनि त्यहाँ
तपाईँको बुवा हुनुहुन्थ्यो त्यहाँ काम गर्ने, मतलब काम गर्नुहुन्थ्यो त्यहाँ होइन?
हजुर हजुर, मम्मी बाबा चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो। मम्मी दुबो रोप्ने काम गर्नुहुन्थ्यो, ड्याडी सेक्युरिटी गार्डको रूपमा काम गर्नुहुन्थ्यो। अनि गल्फ कोर्सले नै एउटा यो गल्फको सबै इक्विपमेन्टहरू राख्ने ठाउँ बनाएको थियो, सानो स्टोर। अनि त्यसमाथि मान्छे चाहियो हेरचाह गर्ने, अब हुन्छ नि कसैले चोर्ला अथवा के गर्ला भनेर एकजना मान्छे चाहियो भनेर चाहिँ अनि बरु सानो परिवार कसको छ त भनेर अनि मेरो ड्याडीहरूलाई भन्नुभएछ। त्यसपछि ड्याडी नै ल ठिकै छ नि त, पैसा पनि भाडा पनि तिर्नु पर्दैन, त्यहीँ जाउँ न त भनेर।
गार्डको काममा जानुभयो।
हजुर, मलाई चाहिँ के लाग्थ्यो भने म र त्यहाँ खेल्नुभएका गल्फ खेलाडी छुट्टै मान्छे, उहाँहरू चाहिँ कहाँ छुट्टै लेभलको हो क्या, म त्यो लेभलकै होइन, त्यो फिल नै हुँदैन थियो क्या। मैले यो गल्फ गेम त यो कहिले पनि खेल्नै पाउँदैन, यो हामीले त जस्तो दाउराले हेर्ने मात्रै हो।
खालि हेर्ने मात्रै कुरा तपाईँको लागि।
मलाई त कस्तो लाग्थ्यो भने उहाँहरू हुन त अब ह्युमन त ह्युमन हो, तर छुट्टै कुन कुन के भने कुन ठाउँको हो जस्तो लाग्थ्यो क्या। म चाहिँ हुन्छ नि हामी अर्कै वर्गको, उनीहरू अर्कै वर्गको जस्तो लाग्थ्यो। सो
तपाईँले भित्र पनि जान दिँदैन थियो होइन?
भित्र जाने भने क्लब हाउसमा चाहिँ अब हामी गइँदै गइँदैन थियो होइन, त्यो बाहिरबाट मात्रै हेर्ने कस्तो राम्रो छ घर भन्ने हुन्थ्यो बच्चा बच्चामा। अनि मम्मीहरूको स्यालेरी लिन जानुहुन्थ्यो त्यो बेला, अनि त्यो झ्यालबाट जानु पर्थ्यो। अनि म त्यहीँ बसेर कस्तो राम्रो छ यो बिल्डिङ, कति राम्रो छ, भित्र के होला भन्ने त्यो एकदमै उत्सुकता चाहिँ हुन्थ्यो त्यो बेला।
मैले तपाईँको बारेमा अध्ययन गर्दै गर्दा मैले के थाहा पाएँ भन्दाखेरि जब तपाईँले गल्फ खेल्न चाहनुभयो तपाईँसँग त्यो गल्फको ब्याट पनि थिएन होइन? अनि तपाईँको बुवाले एउटा लट्ठीमा फलाम राखेर बनाइदिनु भयो होइन? कस्तो मार्मिक छ कि त्यो एउटा जीवनको मोड होइन?
पहिलो तपाईँले ब्याट समातेकै तपाईँको बुवाले बनाइदिएको एउटा सानो लट्ठी थियो होइन, सम्झिनुहुन्छ त्यो तपाईँ याद छ?
हजुर हजुर, मलाई चाहिँ के हुन्छ भने अब सबै बच्चाहरूलाई चाहिँ हुन्छ नि अरूले जे गर्यो त्यही गर्न मन लाग्छ नि त होइन। अब मेरो केसमा चाहिँ गल्फ नै थियो होइन। अब बाहिर गयो सबैजना गल्फ खेलाडी मात्रै खेलेको हेर्ने त्यो मात्र थियो। अनि त्यसपछि अब त्यही गल्फकै काम गर्ने मम्मीहरूकै साथीहरूको छोराछोरी पनि अनि दिउँसो चाहिँ लिएर आउनुहुन्थ्यो स्कुल छुट्टी भएको बेला। अनि अब हामी चाहिँ के गर्ने त गल्फमा, अनि त्यहाँ चौरमा डुलेर चाहिँ बल खोजिन्थ्यो होइन। अनि बल भेटाएपछि ल एउटा लट्ठी भयो भने चाहिँ यस्तो रमाइलो हुन्थ्यो होला भनेर अनि ड्याडीलाई भनेपछि ड्याडीले दाउराको, ड्याडी पहिलादेखि नै रुख चढ्न एकदमै सिपालु, अनि सानो एउटा दाउराकोले चाहिँ यस्तो यो लट्ठी जस्तै गरेर गल्फको स्टिक जस्तै गरेर हान्ने बनाइदिनु भयो। यति रमाइलो गऱ्यौँ त्यो बेला, यति रमाइलो। त्यो त हामीले त्यो बच्चा बेला गट्टा खेल्ने, चुङ्गी खेल्ने थियो नि, हाम्रो लागि त्यस्तो थियो कि। अनि त्यो एकदमै एकदमै त्यो मलाई चाहिँ एकदमै याद आउँछ क्या त्यो, किनकि त्यहाँबाट स्टार्ट भएको, हामीले त रमाइलोको लागि मात्र खेले हो होइन। अनि त्यही बेला पनि लाग्थ्यो त्यो गल्फ खेल्ने खेलाडी हामी भनेको कम्प्लिटली डिफ्रेन्ट, यो त छुट्टै अर्कै संसारबाट आएको।
तिनीहरू कुनै अर्कै संसारबाट आएका मान्छे। अनि कहिले सोच्नुभएको थियो त्यो अर्कै संसारमा लागेका त्यो उच्च वर्ग जस्तो लाग्ने मान्छेहरू कै गल्फ कोर्समा गएर तपाईँले सबैलाई हराइदिनु भयो एक दिन होइन?
कहिले त्यो त सपनामा पनि सोचेको थिएन।
तर हराइदिनु भयो तपाईँले सबैलाई। गजबको एउटा एउटा भनौँ परिकथा जस्तो लाग्छ मैले तपाईँको जीवन अध्ययन गर्दै गर्दा। म प्रतिमाजीको बुवातिर फर्केँ अब। पासाङ शेर्पाज्यू, कस्तो भन्दा प्रतिमाजी आज यो ठाउँमा पुग्नुभयो, एकदम हामीले पनि गर्व गर्छौँ, राष्ट्रले गर्व गर्छ उहाँमाथि। आज अन्तर्राष्ट्रिय स्तरमा पनि प्रतिमा भनेर खोजिन्छ गल्फको कुरा आउँदाखेरि होइन। अब उहाँ त बच्चै हुनुहुन्थ्यो, त्यति धेरै कुरा थाहा पनि थिएन, तर यहाँलाई त सम्झना होला नि जब उहाँले पहिलोचोटि त्यो ब्याट माग्नुभयो, तपाईँलाई लागेको थियो कि मेरो छोरीले आज मैले एउटा काठको यस्तो बनाएर त दिँदैछु तर छोरी त्यहाँ पुग्ला जस्तो लागेको थियो कि त्यति बेलाको सोच चाहिँ के थियो?
त्यति बेला त्यो तर मनमै थिएन, यो खालि केटाकेटीको खेल्ने भनेर त्यो अब काठहरू बनाइदिने थियो। अनि त्यो पनि खेल्ने बच्चा उनीहरू बच्चा बच्चा पनि साथी साथीमा खेल्थ्यो, उनीहरू रमाइलो गर्थ्यो।
त्यो चाहिँ एकजना व्यक्तिको उहाँप्रतिको एउटा अनुग्रहले आज उहाँ प्रतिमाजी यहाँसम्म पुग्नुभयो, टासीजी भन्नुभयो होइन।
हजुर
तर तपाईँ जुन ठाउँमा हुनुहुन्थ्यो प्रतिमाजीको निम्ति त्यो खेल त अलिक त्यति सहज त थिएन नि होइन?
हजुर, थिएन नि। अनि त्यो बेला कस्तो भन्ने मनमा, ओहो त्यो प्राइज जितेर आउँदाखेरि चाहिँ अब यसले गेम राम्रो हुने रहेछ, सबैले राम्रो खेल्छ र एकदम राम्रो खेलिरहेछ भनेर। अनि पछि सानो ब्याग पनि पायो, त्यो ब्याग र लट्ठी पनि पायो। त्यहाँदेखि त धेरै खुसी लाग्यो, ओहो मेरो छोरो पनि खेलाडी भयो भनेर। मैले पनि त्यो लट्ठीलाई खुब माया गरेर राख्थेँ। स्कुलबाट आउँदा सफा सफा गरेर राखिदिन्थेँ। अनि स्कुलबाट आएर फेरि त्यही ब्याग बोकेर खाजा पनि नखाने, अनि त्यही पानी सानी खायो, चियासिया खायो, कुदिहाल्ने चौकतिर।
अनि तपाईँ सोलुखुम्बुको मान्छे है?
हजुर
सोलुखुम्बुदेखि तपाईँ काठमाडौँ आउनुभयो कामकै खोजीमा?
हजुर, कामकै खोजीमा थियो। म त्यो बेला पहिले त यसो ट्रेकिङतिर काम गर्थेँ। अनि त्यहाँ चाहिँ अब के भयो भने भर्खर त्यहाँ म गल्फ कोर्समा आएको थिएँ। अनि यसो हेरेँ त्यहाँ त एकदम बेलुकातिर हो, बेलुका त्यस्तै 5:30तिर हो, एकदम राम्रो त्यहाँ हरिभरि छ। अनि यो
के रहेछ भनेर हेर्नुभयो तपाईँले?
हरियो चाहिँ के होला, फेरि डङडङ हानेको छ, यो के होला भन्ने
गल्फ भनेको थाहा थिएन।
थाहा छैन। पछि पछि अनि त्यहाँ जाँदा जाँदा त्यहाँ चिनेको मान्छेहरू पनि फेला भयो। हाम्रो के भन्छ आङ छिरिङ शेर्पा, उहाँले भेट्नुभयो, उहाँ गल्फ खेल्नुहुन्छ। अनि कता जाने हो, के हो, घुम्न आएको भने। त्यहाँबाट त्यसो गर्दा गर्दै त्यहाँ अब स्टाफहरू पनि चिनाजाना भयो। अनि त्यहाँबाट म पनि त्यतै काम सुरु गरेँ,
के काम गर्न सुरु गर्नुभयो?
सेक्युरिटीमा काम गरेको।
सेक्युरिटी गार्डमा काम गर्नुभयो।
हजुर,
कति तलब दिनुभएको थियो त्यति बेला?
त्यो बेला हाम्रो 1250 थियो।
1250मा गार्डको काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर, त्यही हजुर
प्रतिमाजी त्यहीँ जन्मिनु भएको हो, त्यो काम गर्दा गर्दै त्यही ठाउँमा काम गरेपछि जन्मिनु भएको होइन? अब तपाईँ एउटा सेक्युरिटी गार्ड भएर ढोकामा बस्ने अथवा त्यो रेखदेख गर्ने मान्छे हुनुभयो होइन?
हजुर हजुर, कोर्समा बस्थेँ।
अब प्रतिमाजी आज त्यही गल्फ कोर्सलाई एकदमै नागेर अन्तर्राष्ट्रिय स्तरमा गल्फ खेलाडी भएर पुग्नु भएको छ, कस्तो लाग्छ?
हजुर हजुर,
सपना जस्तो लाग्छ?
एकदम सपना जस्तो लाग्छ। अब कहाँबाट कहाँ पुग्यो भन्ने सम्झिरहन्छु।
प्रतिमाजीको आमा तपाईँ हैन, तपाईँ कल्पना पोखरेलजी।
हजुर।
अब हामीले कुरा गर्दै गर्दा तपाईँ एकदम भावनात्मक हुँदै हुनुहुन्थ्यो, मैले तपाईँको अनुहार पढिरहेको थिएँ। त्यो अवस्था तपाईँ जति बेला एयरपोर्टमा अथवा त्यही गल्फ कोर्समा तपाईँले घाँस रोप्ने, दुबो रोप्ने काम गर्नुहुन्थ्यो होइन, घाँस काट्ने दुबो रोप्ने काम गर्नुहुन्थ्यो।
हजुर। फेरि पैसा कति थियो भन्नु, 800 थियो मेरो पालामा त, जम्मा महिनाको 800, शनिबारको नपाइने फेरि। अनि त्यही भए पनि हुन्छ भने क्या मैले त। घाँस टिप्नु पर्ने, अब ड्रेसिङ गर्नु पर्ने, बाल्ला पनि बोक्नु पर्थ्यो, हरेक गर्नु पर्थ्यो नि। अनि त्यहीँ काम गर्दा गर्दा 22 वर्ष काम गर्दा त्यहीँ बित्यो। 22 वर्ष काम गरेँ मैले।
अनि अहिले जिन्दगी कति फरक पर्यो त
अहिले त कति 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 धेरै फरक पऱ्यो नि, त्यो त सोच्दै नसोचेको पनि भयो नि है।
छोरीले गर्दा?
छोरीले गर्दा सोच्दै नसोचेको भयो। यस्तो होला भने कसरी पढाउँला छोरी यति जागिरले भन्ने लाग्थ्यो पछि छोरी जन्मिँदाखेरि। अनि त्यस्तो हुँदा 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 अनि अहिले त त्यो दिनको त सपना अहिले जस्तो लाग्छ पहिलाको दुःख सम्झिँदाखेरि। अहिले त कहाँ कहाँ वैकुण्ठ पुगे जस्तो छ नि। त्यो पहिलेको दुःख बिर्सिँदो रहेछ कि। अनि यस्तो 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 मिहिनेत गरेको फल पुग्यो भन्ने जस्तो लाग्थ्यो।
अनि प्रतिमाजीलाई हुर्काउँदै गर्दाखेरि अब गल्फ भनेको त महँगो खेल हो नि, सस्तो होइन नि त्यो त होइन।
मुखो खेल हो। हजुर हजुर
फेरि उहाँले अघि भनिहाल्नुभयो कि गल्फ खेल्न आउने मान्छेहरू कुनै अर्कै दुनियाँको जस्तो लाग्थ्यो मलाई भनेर प्रतिमाजी आफैले पनि भन्नुभयो नि होइन।
हो।
भन्दा प्रतिमाजीलाई कति चिज चाहिन्थ्यो होला, कति कुराहरू चाहिन्थ्यो होला। अनि तपाईँको आर्थिक स्रोतको कुरा गर्दाखेरि त समस्या थियो होइन, कसरी मिलाउनुहुन्थ्यो त्यो कुराहरू?
पहिलाको त धेरै दुःख भयो नि, जम्मा अब भाडा तिर्नु पर्थ्यो जुन त त्यो बेलामा 1000 रुपियाँ थियो भाडा, घर भाडा है। त्यही जम्मा 800 आउँथ्यो पैसा। हामीले दुःखमा कुनै यो दुःख छ हामीलाई यस्तो, हाम्रो बाबामा यस्तो छ भन्ने उसलाई पारेनौँ नि, जसरी पनि उसलाई त जे मागेको त्यही पुरा गरिदिएको छ।
तपाईँले त सधैँ गल्फ भए पनि खेल खेल भन्नुहुन्थ्यो, अनि बुवाले चाहिँ नखेल नखेल भन्नुहुन्थ्यो भन्ने पनि सुने हो।
हजुर हो त नि। त्यो चाहिँ के अरे बुबाले चाहिँ अब हाम्रो यो मुगो खेल हो, सक्दैन खेल्न, अनि फेरि हामीले यो रहरले खेल्ने मात्रै हो, हामी त्यो खेल्ने होइन भनेर ड्याडी चाहिँ भन्नुहुन्थ्यो है। अनि म चाहिँ ठुला मान्छे चिनिन्छन्, जागिर खान सजिलो हुन्छ, खेल नानी खेल्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हुन्थ्यो के। मलाई चाहिँ त्यस्तो लाग्थ्यो, ठुलो मान्छे चिनेपछि जागिर खान सजिलो हुन्छ, त्यही नै लाग्थ्यो मलाई चाहिँ।
अब त उहाँलाई कसैले जागिर दिनै परेन नि होइन। प्रतिमाजी, अब जस्तो आमा बुवाको यो खुसी र यो गर्व देख्दै गर्दाखेरि होइन, एउटा सन्तानलाई योभन्दा बढी के चाहिन्छ होला जिन्दगीमा होइन? योभन्दा बढी के चाहिन्छ होला जिन्दगीमा? खुसी हुनुहुन्छ तपाईँ पनि अहिले?
हजुर, मलाई चाहिँ अब हुन्छ नि, हामी स्पेसली नेपालमा हामी मम्मी बाबाहरूसँग त्यस्तो धेरै खुलेर बोल्दैनौँ नि त होइन। अब भित्र के छ मनमा धेरै कुराहरू राख्दैनौँ। अनि अहिले आज यो मम्मी बाबाहरूको मुखबाट सुन्दाखेरि पनि अनि कस्तो भित्रैबाट त्यो इमोसनल भइदो रहेछ क्या, किनकि उहाँहरूको दुःख कहिले पनि त्यो बाहिर देखाउनु भएन होइन, सधैँ आफूले देख्ने। अनि मैले कहिले पनि सोधिनँ के भएको थियो, किन यस्तो हाम्रो परिवार किन यस्तो नभएको, कहिले पनि सोधेको थिइनँ होइन। अहिले सुनिराख्दाखेरि चाहिँ मलाई अझै मैले अझै धेरै गर्न पाऊँ, उहाँले चाहेको कुरा सबै पुरा गर्न पाऊँ हुन्छ नि। अहिले चाहिँ म चाहिँ अभिभावक, उहाँ चाहिँ मेरो बालबच्चा जस्तो लाग्छ।
प्रतिमाजी, अब यति कुरा गर्दै गर्दा अब तपाईँको सफलताका कुरालाई पनि गरौँ है। हामीलाई बताउनुहोस् न त, आज हामी तपाईँले एउटा सफल राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गल्फ खेलाडी भनेर हामी तपाईँलाई प्रस्तुत गरिरहेछौँ। 10 वर्षको उमेरमा तपाईँले अवार्ड पाइसक्नुभयो र अहिले त दर्जनौँ तपाईँका सफलताका श्रृङ्खलाहरू छन् र अहिले पनि भर्खरै युवा हुनुहुन्छ, अझ तपाईँले धेरै सफलताका शिखरहरू चढ्न बाँकी नै छ, त्यसको निम्ति पनि शुभकामना छ। अब तपाईँले सम्झिँदाखेरि मैले के के मेरो यो यो सफलता थियो भनेर अलिकति हामी सुनौँ न तपाईँबाट।
धन्यवाद। म 10 वर्षबाटै गएँ है त। 10 वर्षमा अब सुरुमा मलाई अझै पनि याद छ, मेरो अघि बाबाले भन्नुभयो हाम्रो एनजिओको प्रेसिडेन्ट तासी घलेजीले चाहिँ फर्स्ट टाइम त्यो गल्फ खेलिरहेको देख्नु भएको थियो, त्यही लट्ठीले नै खेलिरहेको बाहिरबाट।
बाहिरबाट बसेर।
जस्तो अब हामी चाहिँ के थियो भने गल्फ कोर्सभित्रै त्यो सानो घर थियो होइन, अनि त्यो घर बाहिर चाहिँ अनि म र एकजना दाई विजेश लामा भन्ने दाईले चाहिँ अनि हामी यत्तिकै रमाइलोको तरिकाले जस्तो यहाँ फुटबल क्रिकेट खेल्छ नि बच्चाहरूले त्यस्तै तरिकाले खेलिरहेको थियौँ। अनि उहाँले देख्नुभएछ, अनि त्यसपछि उहाँले चाहिँ ल नेक्स्ट स्याटरडे जुनियर क्याम्प हुन्छ त्यहाँ आउनु है भनेर भन्नुभयो क्या। अनि त्यसपछि त्यो स्याटरडेको अघिल्लो दिन फ्राइडे, शुक्रबारको दिन हामी अब लुगा खोज्न जानु पर्यो। गल्फ भनेको त जथाभावी लाएर जान मिलेन, त्यही माथि अब यहाँ त एकदमै स्ट्रिक्ट छ, तपाईँको कलर भएको टी सर्ट जिन्स लाउन पाइँदैन, जुत्ता चाहियो।
हो।
अनि मेरो ड्याडी र म हामी सिनामङ्गलबाट खोज्दै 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 पुरानो बानेश्वरसम्म पुग्यौँ, अझै पाइएन। त्यसपछि त्यो एउटा फुटबलमा खेल्न लाउने एउटा टी सर्ट हुँदो रहेछ, निलो टी सर्ट, अनि त्यसपछि सानो त्यो हाफ प्यान्ट अनि जुत्ता, त्यो किनेर आयौँ। त्यो राति निन्द्रा लागेको थिएन, ओहो भोलि त गल्फ खेल्न जान पाइन्छ होइन, अब कस्तो हुने होला, त्यो एकदमै एक्साइटमेन्टले त्यो निन्द्रै लागेको थिएन। अनि भोलिपल्ट शनिबार आइपुग्यो, अब त्यही घरमा बस्ने भएर 5 मिनटको बाटो थियो। अनि त्यहाँ गएपछि त्यो गल्फ लट्ठी थिएँ, अनि ओहो यो त कस्तो भारी हुँदो रहेछ कम्पेयर टु त्यो दाउराको होइन, भारी हुँदो रहेछ। तर मेरो फर्स्ट स्विङमा मैले बल उडाएको थिएँ क्या, त्यो चाहिँ मलाई एकदमै याद छ
कस्तो राम्रो कुरा कि तपाईँ त्योभन्दा अगाडि दाउरालाई गल्फको ब्याट बनाएर खेलिराख्नु भएको थियो, तर जुन बेला तपाईँको हातमा प्रोफेसनल ब्याट आयो नि त्यही बेला तपाईँले गजब गरिदिनु भयो होइन?
एकदमै। अनि त्यही बेला नै सबैजना कोचहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले नि ओहो यसको स्विङ त एकदम नेचुरल स्विङ छ भन्नुहुन्थ्यो क्या। अनि बच्चामा त त्यही त हो नि, अरूले राम्रो भन्यो भने झन् एकदम ओहो म अझ म गर्छु भन्ने हुन्थ्यो नि त।
एकदमै।
अनि मलाई त्यो फर्स्ट दिनको चाहिँ एकदमै याद छ कि त्यो फर्स्ट बल उडेको थियो, त्यो चाहिँ एकदमै राम्रोसँग अझै पनि आँखा चिम्लिँदा ठ्याक्कै याद आउँछ।
कतिवटा राष्ट्रिय स्तरका खेलहरूमा सहभागी हुनुभयो र विजयी हुनुभयो तपाईँ?
हजुर, मेरो चाहिँ यस्तो अब हाम्रो जुनियरबाट स्टार्ट भयो होइन, त्यो बेला गल्फ अहिलेको जति डेभलप भएको थिएन। अनि जुनियरमा जब मेरो फर्स्ट टाइम हाम्रो त्यो सानो जुनियर क्याम्पकै एउटा कम्पिटिसन भएको थियो, जुन अघि ड्याडीले भन्नुभएको थियो 10वटामा 10वटै छिराउनु पर्ने होइन। अनि त्यसबाट चाहिँ मैले मेरो फर्स्ट ट्रफी र अनि चक्लेट पाएको थिएँ कि, चक्लेटको यत्रो ठुलो बक्सा थियो। अनि त्यो बच्चामा के हुँदो रहेछ भने ट्रफीको मतलब छैन त्यो चक्लेट, ओहो जित्यो भने त चक्लेट कस्तो पाइँदो रहेछ भनेर एक बट्टा नै दिनुभएको थियो।
चक्लेट।
अब हामी त एक दुईवटा मात्र त्यो हुन्छ नि ल्याक्टो ओरेन्ज बल किन्ने बानी, त्यो त पुरै कम्प्लिटली त्यो फ्यान्सी चक्लेट थियो होइन। अनि घरमा गएँ, चक्लेट देखाउन गएको, ट्रफी त हातमा थियो, त्यो ट्रफी त केही मलाई उ नै थिएन, हजुर मतलबै थिएन।
मतलबै भएन।
अनि घरमा पुगेपछि मम्मीहरूलाई चाहिँ चक्लेटभन्दा ट्रफीको एकदमै के, अनि मम्मी रुन थाल्नुभयो।
ट्रफी।
अनि मैले त्यो बेला पनि मैले आफैले आफैलाई क्वेसन गरेको थिएँ क्या, त्यो यस्तो अब यस्तो खुसी भइरहेछ किन रुनु भएको होला हुन्छ नि, त्यो अब सानो
खुसी भइहाल्छ।
एकदमै।
बच्चा त्यो कस्तो किन रुनु भयो होला मनमा नै सोधेँ, सोद्धा पनि सोधेँ, मनमा नै आफूले आफूलाई सोधेँ। अनि त्यो एक्कासी यस्तो मनमा आयो, ओहो मैले राम्रो गरेँ भने त मैले त कस्तो खुसी बनाउन सक्दो रहेछु भने त्यो जुन मैले ट्रफी त्यहाँ घरमा गएर अझै पनि याद छ, हामी आगोमा खाना पकाउँथ्यौँ, अनि मम्मीले आगोमा खाना बनाइरहनु भएको थियो, मैले आज जितेँ नि भनेर देखाउन जाँदाखेरि जुन दुईजनाको खुसी त्यो यस्तो हिट गर्यो मलाई, यस्तो हिट गर्यो, अब चाहिँ म मेहनत गर्छु, अब म राम्रो बाटोमा जान्छु भन्ने त्यहाँबाट चाहिँ मलाई त्यो जुन मैले आशा भनेको थिएँ नि त्यहाँबाट मेरो आशा पलाएको हो कि।
अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कुरालाई पनि छोटकरीमा सम्झौँ न हामी, कहाँ पुग्नुभयो अहिले तपाईँ?
हजुर, अहिले चाहिँ अब बिस्तारै बिस्तारै कम्पिटिसनहरू खेल्दै गएँ होइन, टुर्नामेन्टहरू खेल्दै गएँ। अनि त्यो बेला हाम्रो लेडिजहरूको लागि चाहिँ त्यस्तो धेरै टुर्नामेन्ट पनि हुँदैन थियो होइन, अब केटाहरूसँगै अझै पनि कमै छ, तर कम्पेयर टु म जब अहिले हुर्कीको र अहिले चाहिँ एकदमै भास्ट डिफ्रेन्स भइसकेको छ होइन।
त्यो त अझै पनि कम नै छ।
अब अझै हुन त बाँकी नै छ, तर त्यो बेला पनि अब यो नेसनल खेलाडी, यो नेसनल भन्ने नै थिएन, किन बाहिर नै पठाउँदै पठाउनु हुँदैन थियो होइन। अनि त्यो बेला चाहिँ के हुन्थ्यो भने केटी थिँदै थिएन, फर्स्ट कुरा त धेरै खेल्ने, अन्तर्राष्ट्रिय रूपमा खेल्ने, अनि अर्को कुरा अब अहिले अलिक तयारी भएको छैन, यो पहिला अझै नेपालमा अझै मिहिनेत गर्नुपर्छ, बाहिर खेल्न सकिँदैन भन्ने एउटा सबैजनाको त्यो मेन्टली त्यस्तै थियो कि होइन। अनि सो राष्ट्रिय अन्तर्राष्ट्रिय, राष्ट्रिय पनि अब मैले चाइनाको लागि सेलेक्सन भयो। म 2017मा फर्स्ट टाइम अमेरिकामै मेरो फर्स्ट अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्न गएँ म त्यहाँ होइन, 4वटामा एउटा जितेर आएँ। अनि मलाई अझै पनि याद छ त्यो फर्स्ट टाइम अमेरिकामा आफ्नो देशको माया होइन, त्यो जब उहाँले अनाउन्स गर्नुभयो प्रतिमा शेर्पा भन्दा केही लागेन, फ्रम नेपाल भन्दाखेरि यति गुसबम्प आएर आँसु नै आएको थियो क्या भनेपछि।
अनि बुझ्नुभयो मम्मीको आँसुको अर्थ होइन?
एक्ज्याक्टली त्यो बेला अनि मलाई यस्तो हिट गर्यो, ओहो अब त म प्रतिमा होइन, म त नेपाललाई बोकेर हिँडिरहेको रहेछु, नेपाललाई रिप्रेजेन्ट गरिरहेको रहेछु भनेर त्यहाँ त्यो जब अनाउन्स गर्ने बेला अब अझै पनि कति ताजै छ क्या त्यो मेमोरी। अनि यति खुसी लागेको थियो, यति खुसी लागेको थियो, आहा म त नेपाली हो होइन, म प्रतिमा होइन कि म त नेपाली रहेछु यहाँ बाहिर भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमा रिप्रेजेन्ट गरेको थिएँ। अनि त्यसपछि सबै राम्रो हुँदै गयो। त्यसपछि कलेजको स्कलरसिपहरूको अफरहरू आउन थाल्यो, कलेज जाने होइन, उतै खेल्ने भनेर धेरै अपर्च्युनिटीहरू आउन थाल्यो। तर त्यो बेलासम्म पनि मलाई गल्फ मात्र थाहा थियो कि अब अहिले त अलि बुझिने भयो होइन, ए पढाइले पनि पढ्न चाहिँ पढिरहेको थिएँ, which is I'm very grateful for my parents होइन, किनकि उहाँहरूले यस्तो आर्थिक अवस्था कमजोर भए पनि पढ्नुपर्छ है भनेर स्कुल चाहिँ पठाइदिनु भयो कि।
प्रतिमाजी, यहीँनिर तपाईँको भावनासँग एकदम तारतम्यता मिलाउँदै एउटा कुरा सोध्न मन लाग्यो। तपाईँले आफ्नो बाल्यकालको कति सम्झना स्मृतिमा अझै पनि छ। तपाईँ कस्तो घरमा बस्नुहुन्थ्यो, कसरी जीवनयापन बिताउनुहुन्थ्यो, एउटा सानो कुराको चाहनाको निम्ति पनि तपाईँले कति पर्खिनु पर्थ्यो होइन? तर अहिले यस्तो ठाउँमा पुग्नु भएको छ कि जे चाहनुहुन्छ त्यो तपाईँले पाउन सक्नुहुन्छ, पाउनु मात्र होइन आफ्नो आमा बुवालाई पनि त्यो सुख र त्यो खुसी दिइराख्नु भएको छ। कस्तो लाग्छ यो जीवन भनौँ न, एउटा मेहनत र सङ्घर्ष र परिवारको साथले त्यो कहाँ हुनुहुन्थ्यो, अहिले कहाँ पुग्नुभयो, कसरी हेर्नुहुन्छ त्यो जीवन भनेको चाहिँ कस्तो रहेछ त यो भन्नु त?
जीवन भनेको म अलवेज भन्छु के अरे यो एकदमै एउटा यस्तो यात्रा हो होइन, जुन यात्रामा अब कहिले उकाली ओह्राली हुन्छ नि, अब कस्तो बाटो आउने थाहा छैन, तर यस्तो ठाउँमा पुग्नु छ, त्यो एउटा गोल एउटा ड्रिम बोकेर हिँडिसकेपछि यस्तो बाटो चाहिँ अब कहिले उकालो आउला, कहिले हाँसी खुसी हुन्छ नि, त्यो आउने रहेछ। अनि अहिले हेर्दाखेरि कस्तो फिल्म, त्यो फिल्ममा हामीले हेर्छौँ नि मुभीतिर स्टोरी, त्यो जस्तै लाग्छ क्या कहिलेकाहीँ।
परिकथा जस्तो तपाईँको जीवन होइन?
एकदमै हजुर, एकदमै लाग्छ। किनकि एउटा टाइम थियो जब बाहिर कतै गयौँ भने, कहीँ खान बस्यौँ भने ल टोटल कति हुने हो त, एकचोटि पहिला पैसा हेर्नु पर्यो अनि त्यसपछि खाना अर्डर गर्नु पर्यो भन्ने हुन्थ्यो होइन, त्यो एउटा थियो। अनि अझै पनि याद छ शिवरात्रिको मेलामा त्यहाँ मलाई खुवा एकदमै मनपर्ने है, खुवा एकदमै मनपर्ने। अनि त्यो बेला पैसा थिएन, अनि त्यो अरूले खाएको खुवा हेरेर अब म पनि एक दिन खुवा खान्छु त्यो दिन पनि थियो होइन। त्यो अहिले त्यो सम्झिँदाखेरि चाहिँ साँच्चै नै मेरो मम्मी बाबाको मेहनतले नै आज मलाई चाहिँ यो ठाउँमा पुर्याइदिएको छ जस्तो लाग्छ, उहाँले दिनुभएको संस्कारबाट नै।
एकदमै अब एकदमै भावनात्मक छ कुरा, किन भन्दाखेरि यति धेरै सङ्घर्ष है, त्यसपछि सफलताको कुरा जोडिन्छ जसको पछाडि तपाईँहरू हुनुहुन्छ, सँगै तपाईँहरू हुनुहुन्छ। कति खुसी हुनुहुन्छ, कति गर्व गर्नुहुन्छ छोरीप्रति?
अहिले त एकदमै धेरै नै खुसी छ। अब त्यस
कति खेल्नुभयो, कति जित्नुभयो, हजुरलाई सबै थाहा छ है?
थाहा छ हजुर। यो मैले गनेको यताउता कता कति छ अहिलेसम्म आउँछ, 50 पुग्न 2 बाँकी होला त्यो सफलता भएको पाएकोहरू।
सफलताका कुराहरू। 50 पुग्न थाल्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय।
हजुर
त्यो पहिला पहिला त जित्दा जित्दा उता पनि जित भन्छन्, उता उहाँ जाँदा पनि पोखरा जाँदा पनि जितेर ल्याउँछ। ओहो के भन्ने भन्दा भन्दा त पछि जित्दा त आ यो त जितिहाल्छ भन्ने, त्यो जित्दैन कि भन्ने त मनमै नआउने, जितिहाल्छ भन्ने पछि त बानी भइसक्यो कि मलाई। मान्छेले जहिले पनि प्रतिमा मात्रै जित्छ, हाम्रो पालै आएन भन्ने पनि त्यहाँ कुरो आयो कसैको, त्यस्तो पनि भयो।
पहिले विवाह नै गर्नु भएन, बल्ल बल्ल विवाह गर्नुभयो, अनि छोरी पनि कस्तो जन्माउनु भयो त आमाले है?
हो नि। अनिखेर बल्ल बल्ल अब 3 वर्ष बिहे गरेको, 3 वर्षमा जन्मिएको नानी
बिहा पनि ढिलै गर्नुभयो।
ढिलै गरेको
अब तपाईँहरूसँग कुरा गर्दाखेरि, प्रतिमाको आमा बुवा भनेर कुरा गर्दाखेरि मैले हजुरहरूको नाम लिँदाखेरि मैले हजुरलाई शेर्पा भनिरहेको छु, उहाँलाई पोखरेल भनिरहेको छु।
हजुर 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 हजुर
तपाईँहरूको अन्तर्जातीय विवाह, प्रेम विवाह, त्यही गल्फ कोर्समै सुरु भएको प्रेम होइन?
हजुर
त्यही सुरु भयो।
हजुर।
सम्झिनुहोस् न अलिकति, त्यो पनि सुनौँ हामी अब।
त्यो पनि अब कसो एकदम कथा।
त्यो पनि सङ्घर्षकै कथा थियो।
पहिला त अब के गर्नु अब है, जीवन अब गाँठो परिसक्यो, अब के गर्ने, अनि त्यही पनि अब जे जे होला होला भनेर आफूले कोठा लिएर बस्यौँ दुईजना। एक वर्षसम्म हामी यता आफ्नो उसको सन्तानसँग यताउता भेटघाट भयो।
कतै भेटघाट कतै भएन। कसरी सम्झिनुहुन्छ त्यो दिनहरू? अप्ठ्यारै थियो नि होइन?
हो, त्यो दिनको त के भन्नु। अनि त्यो बिहे भएपछि त अब 3 वर्षसम्म त बन्दाबन्दी केही खबरै भएन, माइतीको उ भइहाल्यो। अनि पछि चाहिँ मलाई पछुतो पनि लाग्यो, मैले किन यसो गरेँ, के बुद्धि आयो भन्ने पछुतो भयो। हुन चाहिँ पछुतो भयो। अनि त्यो गर्दा गर्दै अनिखेर अनि दसैँ हो कि के, दसैँमा अनि त्यहाँ भनेछन् कि अरू अरूलाई के नेवारको भए पो बोलाउँछन्, हामी छेत्री बाहुनको त हामी बोलाउने होइन, आए भइहाल्छ नि भन्ने कुरा पनि गरेछन् कसैले है।
दसैँमा
अनिखेर अनि पछि आउनु अब जे हुनु भइहाल्यो, अब आइज भन्नुभयो दाजुले है।
अनि खुसी लाग्यो।
पछि सबैले स्वीकार गर्नुभयो प्रतिमाजी जन्मेपछि होइन?
जन्मेपछि वर्षिकी हुँदा,
वर्षको थियो।
ए, एक वर्ष भइसकेपछि।
एक वर्षको हुँदाखेरि नि,
एक वर्ष।
ए,
एक वर्षको हुँदा
अनि अब प्रतिमाजीको सफलताको खुसी छँदैछ। प्रतिमाजीकै कारण तपाईँहरू पनि त विश्व भ्रमणमै निक्लिनुभयो, अमेरिका जानुभयो तिन तिनचोटि
हजुर
अनि
होइन, संसारै देख्नुभयो।
एकदम।
संसारै देखियो, संसारै तिनचोटि गइयो, संसारै देखियो है। क्या म त कहाँ सपना हो कि यो कहाँ मेरो त्यो उहाँ पुग्दा त त्यो पहिलेको म यस्तोमा थिएँ, अहिले के भयो भने क्या भित्र नै काँटो परेर आउने क्या यस्तो। अहिले पछि त आफैले आफैलाई भाग्यमानी ठान्छु म, आफैले आफैलाई भाग्यमानी ठान्छु।
त्यस्तो छोरी जन्मेर होइन। अनि सुन्नु न एउटा कुरा कल्पनाजी,
त्यस्तो त्यस्तो लाग्यो। मेरो भगवानै यही छोरी रहेछ।
जस्तो कस्तो राम्रो कुरा गर्नुभयो कि मेरो भगवान् नै यही छोरी हो भन्नुभयो, योभन्दा ठुलो आमाको खुसी अभिव्यक्ति के हुनसक्छ?
मलाई त त्यही छोरा जन्मिएन भनेर कति हेला त्यो उसलाई कति हेला गर्थे। अनि त्यस्तो होइन रहेछ, छोरीले छोरोभन्दा नि छोरी बढी हुँदो रहेछन् भन्ने त्यस्तो लाग्छ मलाई त, छोरी नै राम्रो। अनि मलाई पहिले पहिले भने बल्ल बल्ल बुढेसकाल जस्तोमा अब छिप्पिएरै पाएको नि त मैले। अनिखेर छोरी नि पाइछ, छोरो पायो नि त, बल्ल बल्ल पाएको छोरी पाइछ पनि भने कोही कोही मान्छेले, यहाँ ती हाम्रै ती साथीहरूले भनौँ न भने अब छोरीले पनि। अनि अहिले गर्दा गर्दै मलाई त छोरी नै
ती मान्छेले अहिले के भन्छ नि प्रतिमाजीको सफलता देखेर?
खुसी लाग्यो। अहिले चाहिँ हामी यसो भन्थ्यौँ यस्तो रहेछ भनेर अहिले आफै छक्क पर्छन् नि। ओहो के अरे कल्पनाको छोरीले घरि सबै भनेर सबैजना दङ पर्छन्। अहिले त हाई हाइती छन् नि, सबैजना छक्क पर्छन्, हामी यसो भन्थ्यौँ यसो भन्थ्यौँ भनेर अहिले सबै पछुतो गर्छ।
मलाई बच्चामा लाग्थ्यो कि कहिले सोधिनँ, तर बच्चामा मलाई कस्तो लाग्थ्यो, मम्मी कति सोझो हुनुभएको, मान्छेले कति हेप्छन् भन्ने कुराहरू त्यस्तै, मलाई भन्ने कुराहरू त्यस्तै, ए यो त गोज्याङ्ग्रे बोल्नै नसक्ने, ठ्याक्कै त्यही वर्ड नै थियो होइन। अनि त्यो सधैँ मनमा बसेको थियो क्या सत्य।
जातको आधारमा पनि फरक जातले बिहा गर्यो भनेर पनि थियो होला, आर्थिक अवस्थाको कारणले पनि थियो होला, ढिलो विवाह गरेको
त्यही त
अनि हो त्यो पनि एकदम खसाल्ने क्या।
कारणले पनि थियो होला होइन? तर चिर्यो नि त सबैलाई त अहिले त होइन, जवाफ त तपाईँले दिइदिनु भयो नि।
एकदम हजुर त्यही हो।
हजुर
मम्मीले जहिले भन्नुहुन्छ नि, मुखले बोलेर केही होइन, गरेर देखाएपछि त्यो सबैजना शान्त हुन्छन् रे कि, आफूले गर्नुपर्ने होइन, कामले देखाउनु पर्ने। अनि बैगुनीलाई गुणले मारुन् भन्नुहुन्छ, सधैँ भन्नुहुन्छ।
म त्यही भन्थेँ, हो नानीले भने जस्तै बैगुनीलाई गुणले मार्नुपर्छ नानी, जेसुकै भन्नु त्यसै भन्थेँ म चाहिँ।
प्रतिमाजी, जस्तो एउटा कुरा गरौँ है, नेपालमा खेल क्षेत्रमा अहिले पनि त्यति धेरै विकास भएको छैन, झन् महिला खेलाडी अथवा किशोरीहरूको निम्ति त ठुलो प्रश्न छ। तपाईँले पनि अब यही परिवेशमै खेलेर हुर्किनु भयो, अहिले पनि धेरै छोरीहरू खेल्न चाहन्छन्, उनीहरूलाई पहिला घरबाटै रोकिन्छ, त्यसपछि समाजले रोक्छ र त्यसपछि राज्यले संरक्षण दिन सकेको छैन। कसरी हेर्नुहुन्छ यो विषयलाई?
केटीहरूको लागि त्यस्तो टुर्नामेन्ट हुँदैन थियो, तर मैले चाहिँ यस्तै हो because हामी केटी थियौँ त्यही भएर यस्तो हुँदैन भन्ने मैले कस्तो विश्वास दिइसकेको थिएँ क्या, यो यस्तो नै हो भन्ने। अनि म जब बाहिर गएँ, युएसमा गएर केटीहरूको केटाहरूको जुन उनीहरूको इक्वल त्यो बिहेभियरदेखि लिएर सबै अपर्च्युनिटीहरू सँगै हुँदाखेरि चाहिँ नेपाल त ल कस्तो रहेछ त, हामीलाई त कति पछाडि पारिएको रहेछ भनेर त्यहाँ रियलाइज भएको हो कि, धेरै पनि भएको छैन होइन। त्यहाँ चाहिँ मलाई रियलाइज भएपछि चाहिँ नि ओहो, अनि त्यो जुन मैले सोच्ने त मैले कस्तो गलत सोचेको रहेछु, म आफूले आफूलाई कमजोर सोच्ने रहेछु क्या, म केटी हो त्यही भएर मैले गर्न पाउँदिनँ।
तर समाजमा अहिले पनि छोरीहरूलाई अप्ठ्यारो त छ नि,
छ, एकदमै छ होइन। पहिलाको हेरिकन अहिले चाहिँ अलिकति फरक भइरहेको छ होइन।
फरक हुँदैछ।
अब
अनि तपाईँ यति सफल खेलाडी हुनुहुन्छ, राज्यले तपाईँलाई के दियो अथवा मलाई राज्यको कारणले गर्दा म अगाडि आएको अथवा म यो भविष्य राज्यको कारणले देख्दैछु भने जस्तो केही कुरा छ कि छैन?
आई विस मैले छ भन्ने एउटा मौका पाएको भए छ भन्थेँ होला, तर अनफर्चुनेटली राज्यकोबाट चाहिँ मैले त्यस्तो अपर्च्युनिटी अथवा त्यस्तो केही पनि पाएको थिइनँ होइन। तर एउटा सिङ्गल इन्डिभिजुअल हुन्छ नि पर्सनबाट, खेलाडी भनौँ, गल्फ कोर्स, फाउन्डेसन, कोच, उहाँहरूबाट चाहिँ धेरै नै सपोर्ट होइन, इभन बाहिरको मान्छेहरूबाट पनि सपोर्ट पाएको थियौँ। I think किनकि यस्तो भयो कि यो अब गल्फ त्यही माथि केटी मान्छे, अनि त्यो राज्यलाई पनि गल्फको बारेमा चाहिँ अझै धेरै थाहा नभएको हो कि जस्तो महसुस हुने। अनि फेरि त्यही यसमा चाहिँ कस्तो छ भने गल्फ कोर्समै मन्त्रीहरू नेताहरू खेल्न आउनुहुन्थ्यो होइन, अनि उहाँहरूसँग पनि देखिन्थ्यो।
अनि कहिलेकाहीँ मनमा चाहिँ लाग्थ्यो उहाँहरूसँग त पावर होला, केही गर्न सक्नुहुन्छ कि भन्ने त्यो मनमा लाग्थ्यो। तर अफकोर्स लाइक आवाज उठाउन त कहिले पनि आएन, त्यो त हामी त यति भयो नि खेल्न पाएको छ भनेर। मैले त आवाज त्यो हुन्छ नि, मलाई ठेला उठोस् अथवा केही गाह्रो होस् कहिले पनि बोलिनँ, किनकि यति भयो नि पाएको छ, यो पनि लगिदियो भने के गर्ने भनेर एउटा त्रासमा त्यो खेल्नु पर्थ्यो कि त्यो बेला, त्यो टाइममा।
अहिले त आत्मविश्वासी भइसक्नु भएको छ होइन?
अहिले त एकदमै, अहिले चाहिँ मलाई के लाग्छ भने यो हाम्रो भोइस आवाज भनेको एकदमै ठुलो रहेछ होइन। अहिले सोसियल मिडिया छ, अहिले धेरै अब भनौँ न हजुरहरू जस्तो मिडियाकर्मीबाट पनि यति कुरा सेयर गर्न पाइएको छ। यो आवाज भन्ने कुरा पनि त एउटा ठाउँमा चाहिँ पुग्नु पर्दो रहेछ। यत्तिकै अब म 12 वर्षको बच्चाले यदि बोलेको भए म कहाँ हुन्थेँ थाहा छैन।
तर यो ठाउँमा पनि त तपाईँको मेहनतले पुर्याएको हो नि होइन, यतिकै त होइन नि।
हजुर, त्यो मेहनत सफलता त्यहाँ भइसकेपछि त्यो एउटा यो भोइस नै पावर हुँदो रहेछ।
जस्तो अब अहिले आवाजको कुरा गर्ने सिलसिलामा तपाईँको त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँलाई त धेरै मिडियाले एकदमै राम्रो ठाउँ पनि दिएको छ होइन। अब ESPN तपाईँको गजबको वृत्तचित्र अन्तर्राष्ट्रिय रूपमा पनि प्रस्तुत भएको थियो, त्योभन्दा बाहेक अरू पनि छन्। त्यसै गरिकन यो विश्व प्रसिद्ध गल्फ खेलाडी होइन टाइगर वुड्सलाई पनि तपाईँले व्यक्तिगत रूपमा भेट्ने मौका पाए, जुन धेरै गल्फ खेलाडीहरूको निम्ति एउटा सपना हुन्छ, सपना पनि हुँदैन, त्यस्तो व्यक्तिलाई पनि तपाईँले भेटिसक्नु भएको छ होइन?
हजुर, उहाँलाई भेट्ने त अब बच्चादेखि गल्फर, अन्तर्राष्ट्रिय गल्फर भनौँ न, को भन्दा टाइगर वुड्स। अब बरु अनुहार चिनेको थिएन होला, तर नामले हुन्छ नि गल्फ नखेल्नेहरूले पनि चिन्नुहुन्थ्यो टाइगर वुड्स भनेर।
हो, भेट्नुभयो,
अनि यस्तो त्यो अहिले सोच्दा पनि कस्तो सपना जस्तो लाग्छ क्या, त्यो जुन भेट्दाखेरि कुरा गर्दाखेरि। अनि मैले मेरै रोयल नेपाल गल्फ क्लबको क्याप दिएको थिएँ उहाँलाई होइन। अनि उहाँले जुन देखाउनु भएको कस्तो लाइक हम्बल बिहेभियर, मजाले लाइक एकदमै एकदमै।
त्यसले पनि प्रोत्साहन भयो तपाईँलाई।
किनकि हामीलाई त के लाग्छ भने जब मान्छे अलिकति अब भनौँ उहाँ त वर्ल्डकै नम्बर 1 अलिकति बोल्नुहुन्न होला, त्यस्तो होइन, साथी जस्तो भएर
फलेको वृक्ष जहिले पनि निहुरिन्छ के, एकदमै।
ए त्यो हुँदो रहेछ। त्यहाँबाट यति फिल भयो, यस्तो ठुलो मान्छे त म जस्तो सानो मान्छेसँग यसरी कति मजाले बोल्नु भएको, कति सपोर्ट गर्नुभएको सबैको अगाडि। उहाँ टाइगर वुड्सले मेरो नाम म इन्ट्रोड्युस गराइराख्नु भएको छ कि उहाँको साथीहरूको अगाडि भनेपछि त त्यो त टाइगर वुड्सबाट मेरो नाम आयो भन्ने त्यो सपना जस्तो लाग्छ त्यो।
एकदमै अब धेरै नै ऊ लाग्छ आफैले आफैलाई होइन। म आफै पनि एउटा भाग्यमानी रहेछु। बुढेसकालमा पनि अब कहाँ उता विदेशतिर घुम्नु पायो, अमेरिका घुम्नु पायो,
यहाँ पनि जीवन सुखी छ।
यहाँ पनि सुविधा।
मान्छे खोजी खोजी प्रतिमाको बुवा हुनुहुन्छ भन्दै आउँछन् होइन?
हजुर हजुर, त्यसमा धेरै नै खुसी लाग्छ।
अरूले पनि त छोरीलाई यस्तो बनाउन सक्छन् नि त, मेहनतले प्रोत्साहनले सक्छन् नि होइन, अरूले पनि।
त्यही त हजुर सक्छ नि। अब त्यो के भने एउटा अब भाग्य पनि चाहियो होइन, गर्छु भन्ने।
भाग्य त मेहनतले बनाउने हो।
अब हाम्रो पनि पहिला यस्तो हुन्छ हुँदैन हाम्रो थिएन हाम्रो होइन, धेरै महँगो पर्छ खेल खेलाडी खेल्नु लागि भन्ने त्यहाँ तर मेरो सोचाइ थियो। अनि पढ्नुपर्छ, ए खेल्नु हुँदैन खेल्नु ठुलो धनी मान्छेको मात्रै हो यो, अहिले बच्चामा यसो खेल्ने मात्रै हो, भोलि पर्सि ल नानी मिठो खाऊ भनेर 400-500 दिन्छ त्यही हो। अनि त्यो त्यहाँ
त्यही 2-4 हजारको जागिरी खान्छ होला प्रतिमाले भन्ने सोच्नु भएको थियो होला होइन?
भन्ने त्यही त त्यो।
खुसी हुनुहुन्छ अहिले?
अनि मैले चाहिँ पढ्नै पर्छ भन्थेँ, पढ्नै पर्छ भने आमा चाहिँ भने खेल्नुपर्छ, उही जित्यो। तर बराबरै भयो, अब उसले पढ्नु पनि पढ्यो, अनि खुसी छु एकदम।
पढ्नु पनि त पर्छ। अहिले खुसी हुनुहुन्छ? अब प्रतिमाजीको भविष्यलाई लिएर कुनै पिर छैन तपाईँलाई?
केही पिर छैन।
छोरीले गर्दा अब फलानाकी छोरी भन्नुभन्दा प्रतिमाको ड्याडी मम्मीतिर ऊ भयो नि, उसको नामले हामी ठुलो भयौँ के। कस्तो उसो प्रतिमाको ड्याडी मम्मी भन्दा पनि कस्तो गर्व लाग्छ क्या, सबैले चिन्छन्, चिन्ने भयो। हामीलाई त को चिन्थ्यो र त्योभन्दा अघि कसले चिन्थ्यो र?
अनि उता विदेशमा पनि त नेपालीले त गरे गरे विदेशमा पनि त प्रतिमाको आमा भनेर कति सम्मान गर्नुभयो त होइन?
अब सबै प्रतिमाको ड्याडी प्रतिमाको मम्मी विदेशतिर पनि चिन्यो सबैले।
एकदम।
अनि कति खुसी लाग्छ कि, एकदम गर्व लाग्छ त्यसो भन्दाखेरि।
अनि अरूहरूले पनि
म त कति भाग्यमानी रहेछु भन्ने जस्तो लाग्छ।
त छोरीलाई यस्तै गरी हुर्कायो भने, यस्तै खेल्ने अथवा उसले मन लागेको कुरा गर्न दियो भने त सबै छोरी प्रतिमा जस्तो हुन सक्छन् नि।
हुन्छ नि, अब मान्छेले भन्छ नि, के अरे यहाँ पनि हाम्रा साथीहरू भन्छन् प्रतिमा जस्तै हुनुपर्छ है पढेर राम्रो गरेर। अहिले त्यस्तो भन्ने भइसक्यो भने प्रतिमाकै नाम आउँछ, प्रतिमाको जस्तै हुनुपर्छ है तिमी पनि भन्ने।
हिजो के के भन्नेहरू आज सबै चुप लागे।
सब चुप लाग्यो। अब अरू त कुरा छोडिदिउँ न, म पहिला चोलो के अरे धोती चोलो लाउँथेँ, साडी लाउँथेँ है। अनि काममा आउँदाखेरि अनि एक दिन अनि कुर्ता सुरुवाल लाएर आएको हाम्रै साथीले ओहो बाँचिरहनु पर्छ, कस्तो कस्तो देख्न पाइन्छ भने क्या, त्यस्तो खिस्ट्याएर बोल्थे हेर्नु।
व्यङ्ग्य हाने।
के अरे कुर्ता सुरुवाल लाई भनेर ओहो बाँचिरहनु नि पर्छ, कस्तो कस्तो राम्रो के अरे कस्तो देख्न पाइने रहेछ ल। म त के भने भन्छ, मेरो कुर्ता सुरुवाल लाई भनेर पो ल हेर्नु त।
अहिले के भन्छन् त?
अहिले त हामी त्यस्तो भन्यौँ सरी है भने पछि त उनीहरूले नि लाएर आए नि। त्यस्तोसम्म ऊ थियो के, त्यस्तैसम्म हेप्थे। यहाँ सोझी भएर त हो होला नि।
अहिले प्रतिमाको कारण खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ,
अहिले त एकदम हामी त्यसो भन्थ्यौँ है, त्यस्तो त्यसो भन्थ्यौँ, के अरे कल्पनालाई कस्तो गर्थ्यौँ। अहिले हामीलाई नरिसाउनु है, के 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 भन्यो के के गरियो नरिसाउनु है भन्छौँ।
खुसी हुनुहुन्छ अहिले?
अहिले त खुसी छ सबै,
एकदम महत्त्वपूर्ण विषयमा हामी छलफल गरिरहेछौँ। तपाईँको जीवन सङ्घर्ष तपाईँहरूको अभिव्यक्तिमा थोरै थोरै आइरहेछ, तर एकदमै गहिरो थियो। मैले पनि धेरै अध्ययन गरेँ, तपाईँहरूले त भोगेर आउनुभयो, तर पनि तपाईँको सफलता देखेर हामी नै ऊर्जावान भइरहेछौँ एकदमै। अन्तिममा जाँदै गर्दाखेरि एउटा छोरीको खेल क्षेत्रको कुरा होला, आफ्नै सफलताको कुरा होला, अनि राज्यले जुन पछाडि परेको कुराहरू छ त्यसलाई अगाडि ल्याउनको निम्ति अलिकति संरक्षण पनि गर्नुपर्छ होला, होइन? के भन्नुहुन्छ मनको कुरा?
हजुर, मलाई चाहिँ अब अहिले म बाहिर बस्छु होइन, क्यालिफोर्नियामा बस्छु। अनि त्यहाँ चाहिँ म गर्ल्स गल्फ भन्ने म आफैलाई ह्यान्डल गरिरहेको छु। अनि त्यहाँ चाहिँ मेरो 100 जनाभन्दा धेरै केटीहरू 5 वर्षदेखि 16 वर्षसम्मको उनीहरूलाई चाहिँ मेन्टर, एज अ मेन्टर चाहिँ उनीहरूलाई म सिकाइरहेको छु, गाइड गरिरहेको छु होइन। र त्यही सपना चाहिँ मेरो यहाँ नेपालमा यहाँ हुनुभएका हाम्रा युवाहरू होइन, स्पेसली केटीहरूको लागि चाहिँ मलाई ठुलो एकदमै यत्रो सपना छ कि उहाँहरूलाई मेन्टर गर्न पाऊँ, उहाँको परिवारसँग बोलेर ल ठिक यो हजुरले आफ्नो छोराछोरीलाई यति अपर्च्युनिटी दिनुभयो भने होइन, एउटा सपोर्ट मात्र ल जान त है भन्ने एउटा त्यो वर्डले पनि छोराछोरीकोमा एकदमै ठुलो त्यो हौसला मिल्छ कि। अनि उहाँ हाम्रो सबैभन्दा धेरै बच्चाहरूको हात चाहिँ परिवारमा हुने रहेछ क्या, आमा बाउले होइन। आमा बाबाको जुन आमा बाबाले ल यो गर है भनेर जब पठाउनुहुन्छ नि, उहाँहरूको सपोर्टले चाहिँ यति यो एउटा बच्चा यति माथि पुग्छ कि होइन, कहिलेकाहीँ पेरेन्ट्सहरूलाई पनि थाहा छैन क्या उहाँहरूको हात कति छ भनेर।
हो,
अनि त्यो चाहिँ मलाई एकदमै इच्छा छ एक दिन, अहिले म सिकिरहेको छु अमेरिकामा होइन, सबै कुराहरू यो म्यानेजमेन्टदेखि लिएर हामीले अब गल्फ खेल्ने मात्र होइन, तर गल्फले चाहिँ अथवा स्पोर्टले चाहिँ मान्छेहरूको व्यक्तिगत रूपमा चाहिँ कसरी विकास गराउँछ त भन्ने कुरा अहिले म आफूले सिकिरहेको छु।
एकदमै
र नेपाल आएर मलाई सम्पूर्ण यो गल्फ कोर्समा मात्र नभइकन स्कुल स्कुलमा गएर जुन बच्चाहरूलाई चाहिँ त्यो सिकाउन मन छ। अनि एक दिन चाहिँ एउटा नेपालको झन्डा बोकेर हामी ल हेरौँ है, हामी 1000, 2000, 3000 लाखौँ महिलाहरू चाहिँ हामी अगाडि बढेर अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने चाहिँ एउटा एकदमै ठुलो सपना छ।
कस्तो राम्रो सपना। तपाईँको यो सपनासँग हामीले पनि हाम्रो सपना जोड्यौँ। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ। आज जुन सपना भन्दै हुनुहुन्छ, मलाई विश्वास छ तपाईँको मेहनत र तपाईँको सङ्घर्षले तपाईँले त्यो पुरा गर्नुहुन्छ र त्यो दिन पनि हामी फेरि यस्तै गरिकन फेरि पनि कुराकानी गरौँला। छिट्टै यो तपाईँको सपना पुरा होस्, यो शुभकामना दिँदै र हजुरहरू नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो, दुःख गरिदिनु भयो, त्यसको निम्ति पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
हजुरलाई धेरै धन्यवाद छ।
सबैको रक्षा होस्।
प्रतिमा शेर्पा एक खेलाडी मात्रै होइनन्, अहिले उहाँ धेरै नेपाली युवाहरूको निम्ति प्रेरणाको स्रोत पनि बनिसक्नु भएको छ। अनि छोरीले घरभन्दा बाहिर गएर खेलकुदमा लाग्नुहुन्न भन्ने हाम्रो समाजलाई पनि प्रतिमा एक गतिलो जवाफ हुन्। त्यसैले हामी त यति मात्रै भन्न चाहन्छौँ कि आफ्ना छोरीहरूको प्रतिभालाई समयमै पहिचान गरौँ र हामी हरेकको घरमा प्रतिमा हुन सक्छ जसले मेहनत गरेर सङ्घर्ष गरेर तपाईँ हामीलाई अथवा भनौँ परिवारलाई नै गौरवान्वित बनाउन सक्ने अवसर दिन सक्छ। अनि महिला खेलाडी जहिले पनि पछाडि परिरहेको अवस्थामा राज्यको पनि हामी यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छौँ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।